तर युवा पुस्ताले यसमा आफ्नो भविष्य पनि खोज्दै गरेको मैले कता कता देखेको छु। यसलाई करियरको रूपमा लिन सकिन्छ नेपाली गीत सङ्गीतलाई? के देख्नुहुन्छ तपाईँले?
एकदमै सकिन्छ अनि सम्भावना एकदमै छ र मेरो विचारमा चाहिँ यो हुनु पनि पर्छ जस्तो पनि लाग्छ मलाई, किनभने आफ्नो सिप, बोलावट, लगनशीलता, लगानी, ट्यालेन्ट, खुबी एक ठाउँमा छ, तर अब जीविका धान्नलाई अरू ठाउँमा 80% पसिना बगाउनु पऱ्यो भने त यता जुन कुरामा ऊ राम्रो छ त्यो त निग्लेक्टै भइहाल्छ, होइन?
ओहो।
त्यो त अघि बढ्ने कुरै भएन। जस्तै अब विदेशतिर तपाईँले हेर्नुभयो भनेदेखिलाई क्रिस टमलिन, म्याट रेडम्यान, होइन, जस्तो चाहिँ आराधना स्तुति भक्ति अगुवाहरू, गीत लेखकहरू, उनीहरूले प्रडक्सन गर्नलाई उनीहरूलाई टेन्सन छैन। उनीहरूले एउटा एल्बम निकाल्छ, होइन, चर्चले उनीहरूको गीतहरू सुन्छ अनि चर्चले उनीहरूलाई रेभेन्यू दिन्छ। उनीहरूलाई उनीहरूकै लोकल चर्चहरूले जसले पनि उनीहरूको गीतहरू चलाउँछ उनीहरूले पैसा दिन्छ उनीहरूलाई, अनि उनीहरूलाई सेकेन्ड प्रोजेक्टको लागि उनीहरूलाई टाउको दुखाइ हुँदैन। उनीहरू बिहान बेलुकी आफ्नो वरदानमै फोकस भएर अझै असल गीत, अझै गहिरो गीत, अझै शक्तिशाली गीत निकाल्नमा उनीहरू सफल छन्, होइन? अनि फोकस एउटा कुरामा भएको कारणले प्रभावकारिता बढी नै हाल्छ। तर अब हाम्रो नेपाली संसारमा चाहिँ यो संस्कृति आइसकेको छैन।
हजुर।
अब नेपाली कल्चरमा चाहिँ एउटा एल्बम निस्किन्छ है, घोडा धसेर एउटा एल्बम निस्किन्छ, त्यसपछि चर्चलाई, मानिसहरूलाई पनि, अब विश्वासीहरूलाई यो हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्छ, किनिदिनुपर्छ, उनीहरूलाई पैसा दिनुपर्छ भन्ने विचार छैन।
ओहो।
कहिले निस्किन्छ र मेरो च्यानलबाट चाहिँ उसको गीत हालेर प्रभुको महिमाको लागि फ्रीमा मेरो च्यानल चाहिँ अपग्रेड गरौँ भन्ने छ। अनि बिचरा हाम्रो नेपाली ब्यान्डहरू, नेपाली ग्रुपहरू, सङ्गीतकारहरू एउटा एल्बम निकाल्छ, ढाड भाँचिन्छ, त्यसपछि सेकेन्डमा त रेस्टुरेन्ट खोलिरहेको हुन्छ। अब त्यो अनि उनीहरूले वरदानमा फोकस गर्नु पनि पाएन। त्यस कारणले गर्दाखेरि आफूले जुन कुरामा आफू राम्रो छ त्यसैले इन्कम जेनेरेट पनि गर्यो भने चाहिँ अझै ऊ फाइनेन्सियली स्टेबल भएपछि उसले वरदानमा फोकस गर्नु सक्छ है।
स्टेबल हुन सक्छ।
र यो हुनुपर्छ भनेर पनि म भन्न चाहन्छु।